यो कुराको ग्यारेन्टी थियो कि तपाई काशी जानुभयो भने तपाईले मुक्ति पाउनुहुनेछ। उनले यस्तो प्रक्रिया स्थापित गरे जसलाई भैरवी यातना भनिन्छ। मृत्यु अघिको अन्तिम 40 सेकेन्डमा जन्मौं जन्मसम्म जम्मा गरिएका कर्महरू एकदमै तीव्र गतिमा देखा पर्नेछन्। कालभैरव शिवको एउटा आयाम हो। शिवको कालभैरव रूपलाई विभिन्न तरिकाले हेरिन्छ। यो शिवको असाध्यै भयानक रूप हो। जब उनले विनाश गर्न थाले, कुनै चीजको विनाश होइन, समयको विनाश। सबै भौतिक पक्षहरू समयको परिधिभित्र निहित हुन्छन्, होइन त? यदि मैले तपाईको समय नष्ट गरेँ भने सबै थोक समाप्त हुन्छ। त कालभैरव भनेको त्यही हो, किनकि अधिकांश मानिसहरू गौरवशाली रूपमा बाँच्ने छनौट गर्दैनन्। त्यसैले उनीहरूमा आकांक्षा हुन्छ कि शालीन तरिकाले मर्न सकियोस्। त्यही झिनो आशाले लाखौं मानिसहरूलाई काशीसम्म पुर्याएको छ प्राण त्याग्नको लागि। आफ्नो जीवनको अन्तिम चरणतिर मानिसहरू त्यहाँ पुग्थे, किनकि गौरवशाली रूपमा जीवन नबाँचे तापनि उनीहरूको सपना हुन्थ्यो कि कम्तीमा पनि शानदार तरिकाले मर्न सकियोस्। गौरवशाली रूपमा मर्नु भनेको मृत्यु शरीर त्याग गर्ने प्रक्रिया मात्रै नबनोस्, मृत्यु परम मुक्तिको मार्ग बनोस्। यो विश्वस्त गराइन्थ्यो कि तपाई काशी जानुभयो भने तपाईले मुक्ति पाउनुहुनेछ, भले जिन्दगीभरि तपाई पुरै झुर मानिस रहनु भएको किन नहोस्। तसर्थ आफ्नो जीवन व्यर्थै बाँचेका सबै बेकार मानिसहरू त्यहाँ जम्मा हुन थाले, किनकि उनीहरू गौरवशाली रूपमा मर्न चाहन्थे। यसरी त्यहाँ बेकारहरूको संख्या बढ्दै गयो। तब शिवले भने, यो स्थान सबै बेकम्माहरूले भरिएर विकृत हुँदै गएको छ, यो ठाउँ नै दूषित हुँदै गएको छ। त्यसैले नियन्त्रणको लागि यहाँ केही जाँच हुनुपर्छ। अत उनले यस्तो प्रक्रिया सुरु गरे जसलाई आज भैरवी यातना भनिन्छ। थाहा छ यातना भनेको के हो? यातना भनेको चरम पीडा हो। जुन कुरा तपाईमाथि नर्कमा हुन्छ त्यो उनले यहीँ गराइदिन्छन्। जीवनको अन्तिम 40 सेकेन्डमा यदि तपाई सचेत रहन सक्नुभयो अथवा तपाई प्राण प्रतिष्ठा गरिएको स्थानमा हुनुहुन्छ भने यो प्रत्येक मानिसमा स्पष्ट रूपले हुनेछ। चाहे व्यक्तिको मृत्युको कारण जेसुकै भए पनि, चाहे वृद्धावस्थाले गर्दा होस् वा रोग व्याधि, त्यो अन्तिम 40 सेकेन्डमा जन्मौं जन्मसम्म जम्मा गरिएका कर्महरू एकदमै तीव्र गतिमा देखा पर्नेछन्। त्यस क्षणमा यी 40 सेकेन्ड मात्रै यदि तपाईले पुरै जीवन अज्ञानतामा बाँच्नुभयो, यदि तपाईले बेहोसीमा जीवन बाँच्नुभयो, जन्मौं जन्मसम्म बेहोसीमा बाँच्नु भएको छ भने पनि यी 40 सेकेन्ड तपाई अलिकति सचेत रहन सक्नुभयो भने उनको अनुसार तपाईले जन्मौं जन्मसम्म जम्मा गरेका कर्महरू यहीँ त्याग्नुहुन्छ। तपाईले चरम यातना भोग्नुहुनेछ 40 सेकेन्ड मात्रै, अनि तपाईले मुक्ति पाउनुहुन्छ र विलीन बन्नुहुनेछ। मूलत आध्यात्मिक प्रक्रिया भनेको आफ्नो जीवनको गति तीव्र बनाउनु हो। तपाईले झन बढी पीडा झेलिरहनु भएको हुन सक्छ, किनकि सबै थोक तीव्र गतिमा भइरहेको हुन्छ। जे 10 वर्षमा हुने थियो त्यो एक महिनामै भइरहेको हुन सक्छ। तसर्थ तपाईले जे जति पीडा अनुभव गर्नुहुन्छ त्यो निकै प्रखर हुन सक्छ। जीवनमा फाट्टफुट्ट आनन्द र खुसी हुन सक्ला, तर दुःख कष्ट निकै बढी हुन्छ, किनकि सबै थोक असाध्यै चाँडो भइरहेको हुन्छ। तसर्थ कम्तीमा पनि जीवनको अन्तिम चरणमा हामी त्यो प्रक्रियालाई शीघ्र बनाउन चाहन्छौँ। त भैरवी यातना शक्तिशाली रूपमा प्राण प्रतिष्ठा गरिएको स्थानबाट सम्भव भएको हो। प्राण प्रतिष्ठा गरिएको स्थान भनेको मूलत यहाँ जीवन केन्द्रित हुन्छ। जीवन यति केन्द्रीकृत हुन्छ कि यसले कर्मको चक्रहरूलाई एकदमै छिटो जलाउँछ। केही समयपछि तपाईलाई बानी परेपछि त्यहाँ यातना हुँदैन, यो यत्तिकै जलिरहन्छ। त प्राण प्रतिष्ठा गरिएको स्थानको उद्देश्य त्यही हो।
काशी यसकारण महत्त्वपूर्ण छ किनकि यसको कला, सुन्दरता, यसलाई निकै भव्य रूपमा निर्माण गरिएको छ। त्यसबेला यस धरतीमा यस्तो अर्को कुनै सहर थिएन भनिन्छ। यो त्यति सुन्दर थियो। यी सबै कुराहरू मिलेर काशी आकर्षणको विशाल केन्द्र बन्यो।
All these things put together, it became a big draw. I mean, they created the atmosphere to get the people's focus.
मानिसहरूको ध्यान आकर्षित गर्नको लागि सोही अनुरूप परिवेश निर्माण गरियो। त्यसैले काशी सुन्दरता र सुखको स्थान मात्रै होइन, यो यस्तो स्थान हो जहाँ मानिसहरूले असाध्यै प्रखर पीडा भोग्छन्, किनकि शिवले जीवनलाई त्यस हदसम्म तीव्र बनाउँछन्। जन्मौं जन्मका कुराहरू एकै पलमा जल्दछन्। तपाईहरूमध्ये जसमा मुक्तिको आकांक्षा रहेको छ, शिवको अर्को आयाम महाकाल असाध्यै महत्त्वपूर्ण छ। महाकालेश्वरले तपाईलाई तपाईको अस्तित्वको जडबाटै हल्लाउनेछन्।